मान्य श्री प्रेम सुवाल, समय 3 मिनेट। यसपछि मान्य श्री हितराज पाण्डे।
सभामुख महोदय, कुनै पनि देशको भाषा त्यो देशको सम्पत्ति हो र यो मानव जातिको सभ्यताको विकासको एउटा श्रृङ्खला पनि हो भाषा। त्यसकारण नेपालमा 123-24वटा भाषा रहेको अभिलेख तथ्याङ्क छ र यो सबै हाम्रो सम्पत्ति हो। तर यसको समान संरक्षण हुन सकेन र त्यसैले हामी अहिले भाषा आयोगको कुरा गर्दैछौँ। र समान संरक्षण हुन नसक्नुको कारण आजसम्म सरकारमा गएका पार्टीहरू र तिनका मन्त्रीहरू दोषी छन्। सरकारमा बसेर केही काम नगर्ने अनि भाषाको एउटा आयोग बनाएर पन्छाइदिने यो जुन यो विधेयक आयो त्यो मिल्दैन। भाषा आयोगलाई सरकारको सारा कमी कमजोरी भाषा आयोगलाई जिम्मा लगाउने पन्छाउने ढङ्गले यो आएको छ। तर इतिहासले सरकारमा गएका पार्टीहरूबाट भाषाप्रति भएको पक्षपातको र ती मन्त्रीहरूको पक्षपातको इतिहासले मूल्याङ्कन गर्नेछन् र इतिहासको कठघरामा पनि उभ्याउनेछन्। त्यो दिन पनि आउनेछ। आजको हाम्रो यो यति सम्पदा हाम्रो भाषा किन संरक्षण हुन सकेन भन्ने विषय इतिहासले मूल्याङ्कन गर्नेछ र सरकारका पक्षपात, सरकारमा बसेका मन्त्रीहरूको पक्षपातलाई मूल्याङ्कन गर्नेछ, कठघरामा उभ्याउनेछ। र एउटा भर्खरै हामीले सल्लाह गऱ्यौँ, तपाईँहरूले यो भाषा आयोगको विषयमा एकजना साथीले भन्नुभयो आज यस्तो भाषा आयोगको आउँदैछ, पारित हुन्छ भनेर हामीले भन्दा यो त सरकारले भाषा आयोगलाई यो थोप्ने काम गरेको हो, सबै जिम्मेवारी भोट पन्छाउने काम गरेको हो, यो दोष पन्छाउने, आफूले केही नगर्ने अनि भाषा आयोग गठन गरेर हुन्छ। सरकारमा बस्ने भनेको कार्यकारी हो, कार्यकारीले केही नगर्ने भाषा आयोग गठन गरेर पन्छाउन मिल्छ भन्ने कुरो हो। अनि किन मिल्दैन भनेर भन्दाखेरि अब तपाईँहरूको चुनावी खर्चबाटै थाहा हुन्छ नि ती संसद सदस्यहरूले काम गर्छ कि गर्दैन भन्ने कुरा हो। अनि के हो त भन्दाखेरि निर्वाचन आयोगले 25 लाख प्रतिनिधि सभामा खर्च गर्न पाउने, प्रदेश सभामा प्रत्यक्षले 15 लाख खर्च गर्न पाउने रे, भोज खुवाउने हो, किन खर्च गर्नु पर्यो यतिको पैसा भनेर उल्टो हामीलाई जवाफ दिने काम हो। त्यसकारण निर्वाचन आयोगलाई यो संसदले भन्नुपर्छ अहिले 25 लाख प्रतिनिधि सभामा किन खर्च गर्ने प्रत्यक्षमा, फेरि समानुपातिकमा प्रत्येकले 2-2 लाख रे प्रतिनिधि सभामा र प्रदेशमा 1-1 लाख रे, यसरी करोडौँ करोड खर्च हुने ढङ्गको चुनाव, यति महँगो चुनाव यो ठिक छैन भन्ने कुरा आएको छ। त्यसकारण भोज भतेर खुवाउने ढङ्गले हामीले चुनावमा जित्यौँ भने र यस्तो आयोगहरू हामीले गठन गर्ने विधेयक बनायौँ भने हामीलाई जनताले विश्वास गर्ने छैनन्। यो संसदबाट आयोगलाई भन्नुपर्छ 1-2 लाख मात्र निर्वाचन खर्च राख्नु र यसरी लाखौँ लाख नराख्नु र सम्पत्ति नहुने त अब चुनावमा उठ्नै नपाउने, यस्तो हामीले गर्न मिल्छ। त्यसकारण सम्माननीय सभामुख महोदय मार्फत संसदको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।